भन्ने
ल बोलिदिनु ल।
मैले जानेको चाहिँ स्कुल भइसकेपछि स्कुलले सञ्चालक समिति गठन गरिदियो होइन। सञ्चालक समितिको अध्यक्ष मलाई बनाइदिएर यस दरले जग्गा बाँड्नु भनेर स्कुलले दियो हामीले अधिकार। त्यही अनुसार हामीले यहाँ जग्गा बाँड्दै गयौँ, लेखेर जस्तो जाने त्यस्तो लेखेर कागज पनि दिएका छौँ हामी। अनि कागज दिएका छौँ। त्यो कागज अहिले उहाँहरूसँग होला, कति मान्छे छँदैछ होला हामीले दिएका कागजहरू होइन। के छ र मसँग जाने।
र ढड्डा नै तयार गरेर दियो होइन। तर त्यो ढड्डा चाहिँ 36 सालको हावाहुरीले स्कुलबाट हरायो भन्ने कुरा
त्यही पनि अधकटीहरू होला नि हामीले दिएका,
होइन। अध्यक्षहरू चाहिँ बजारमा भेटिएका छन्, एक दुईवटा भेटिएका छन् होइन।
हामीले दिएको प्रमाण चाहिँ त्यही हो
त्यतिखेरको उसमा त अब ऐन अनुसार पनि अब पटवारी भनेको त त्यहाँको एरिया, यो एरियाको अब बजार समितिको ऊ पावरफुलै हुन्थ्यो होइन। त्यसमा पनि बजार समितिले गरेको निर्णयहरू त्यतिखेर भिटौरीमा पैसा दिएरै बसोबास बसेका हुन् नि यी सबै बसोबासीहरू,
हो। 50 रुपियाँ घरको 50 रुपियाँ लिने गरेका
घरको 50 रुपियाँको दरले दिएर बसेका हुन्।
हजुर।
होइन, त्यो भिटौरी पत्रमा पनि एक वर्षमा घर
कट्ठाको।
एक बसोबास भनौँ न।
नबनाए भिटौरी क्यान्सल हुने भनेर पनि भिटौरी पत्रमा लेखेको देखिएको छ हो।
हो
र त्यही अनुसार जस्तो यहाँ त्यतिखेर लिने भनेका कुनै सुकुम्बासी थिएनन्, सबै भनेका जति भिटौरी लिनेहरू छन् सबै जमिनदारैहरूले चाहिँ घर बनाएर बसिएको देखिन्छ कि।
हजुर
अब त्यो हुँदाखेरि यो कुनै पनि सुकुम्बासी आएर बसेका होइनन्, उनीहरूको बस्नको लागि जग्गा त इनफ देखिएको छ होइन सबैका, तर
हजुर।
स्कुल सञ्चालन गर्न अब सुकुम्बासीले त कहाँबाट किन्नु त होइन?
उनीहरूले बजार सञ्चालनको उसमा लिएको जस्तो देखिएको छ। त्यसमा के भन्नुहुन्छ हजुर?
अब अलिअलि पैसा भएको मान्छेहरूलाई नै किन्न लाग्नु नि त।
सुकुमार के भन्नु
होइन, सुकुम्बासी होइन, जस्तो यहाँ भिटौरीहरू जति लिने छन् नि ती भनेका त जग्गा जमिन भएकै मान्छेहरूले चाहिँ आएर लिएका छन् नि त।
जग्गा जमिन भएकै मान्छेले लिएका हुन्।
भनेपछि स्कुलले सञ्चालन गर्नका लागि नै अब तिमीहरू चाहिँ यहाँ बस्नुपर्छ भनेर ल्याएको हो कि के हो भन्न खोजेको?
यो त्यही नै हो। यो बसोबास गर्नलाई मान्छे चाहिन्छ होइन, मान्छे नभइकन स्कुल चल्दैन
स्कुल चलेन, बसोबास चाहियो भनेर अनि
भनेर स्कुलले व्यवस्था गरिदियो नि त। र सञ्चालक समिति गठन गरिदियो, यस्तो यस्तो जग्गा बाँड्नु भनेर अधिकार दियो।
बाँड्नु भन्यो। त्यही अनुसारले जस्तो 142 नम्बरको एउटा भिटौरीको पनि हामीहरूले पनि एउटा भेटाएका छौँ होइन। भनेपछि त 132 33वटा भिटौरी बेचिएको रहेछ भन्ने कुरा त्यतिखेरै देखिँदो रहेछ होइन।
बाँडेको हो नि त सबै यो जग्गा। यहाँ मान्छे थिएन, पछि बसेन
यो बजार एरियाको समेत लिएर बाँडेको रहेछ होइन।
हो हो सबै हो।
हो नि, यो बजार सबै हो नि।
अब बजार
आरिपट्टि
त्यसको त मलाई थाहा भएन त्यो चाहिँ।
एमएनएस सरको बारेमा उहाँलाई त्यति थाहा भएन।
के भन्नु सोध्नु त सत्य नै होला नि त त्यो।
त्यही त, त्यो बारेमा अलिकति थोरै जानकारी दिनु त। हामीले बुझ्न चाहेको विषय चाहिँ त्यो थियो होइन, थाहा छ नि त उहाँलाई।
बुढोको हिसाबले पनि स्मरण शक्ति कम छ, त्यही भएर थाहा भएन।
त्यस्तो कुरो थाहा हुँदैन मलाई।
पहिले चाहिँ यो ऐलानी नै थियो नि त, ऐलानी थियो,
अहिले थियो,
ऐलानी हो नि,
बसोबास गर्दा पनि ऐलानी नै थियो, ऐलानी नै थियो होइन।
अहिले थियो।
जब धनी पूर्जा ल्याउँदाखेरि पनि बसोबासीहरू हुँदा हुँदै स्कुलले धनी पूर्जा ल्याएको हो होइन, बसोबासी हुँदै हुँदा
हो हो
कुरा चाहिँ बुवाकै मुखबाट खै अब
बिचमा धनी पूर्जा आइकिन पछाडि त के अरे घर बनेका होइनन् नि त होइन,
ल्यायो फटाहा मान्छेले ल्यायो।
होइन
होइनन्।
बुवालाई एउटा कुरा सोधेँ ल मैले, अघि सरलाई सोधेको कुरा के भने, जब विद्यालय स्थापना गर्ने बेलामा तपाईँहरूले यहाँ बस्ती बसाएर विद्यालय सञ्चालन गर्नुपर्छ भनेर रहेको सार्वजनिक जग्गामा 50 रुपियाँको दरले लिएर विद्यालय बनाउनु भयो होइन, जहाँ मान्छे बसाउनु भयो तपाईँले होइन, अब विद्यालयले बसाएको मान्छेहरू फेरि ती बसिरहेका मान्छेका विरुद्धमा 54 सालमा आएर विद्यालयले ती सबै आफूले बेचेका जग्गाहरू फेरि धनी पूर्जा लिनु ठिक थियो त बुवा?
हजुर
त्यतिखेरको निर्णय गलत भएन?
थिएन, ठिक थिएन त्यो।
त्यो त पछाडि तपाईँहरूले गरेको निर्णय, तपाईँहरूले दिइसकेको त्यतिखेरको जिम्मेवार तपाईँहरूले दिएको जग्गा फेरि विद्यालयले घर बनाएर बसिरहेको ठाउँको जग्गा फेरि आफ्नो धनी पूर्जा लिएर आउनु विद्यालय भनेको त विद्यालयको फटाइ हो नि,
एक्चुली बेचिसकेको जग्गा हो नि त, काटेर।
विद्यालयको
आम त्यहाँको नागरिकको त गल्ती छैन नि त।
होइन, लिएर आउनेको गल्ती अनि विद्यालयको गल्ती हो।
आफै बेच्ने आफै धनी पूजा ल्याउनु त विद्यालय गल्ती भयो।
अब व्यवस्थापन समितिले चाहिँ अहिले अब फिर्ता गर्छु भन्छ, तर ऐनमा छैन, त्यही भएर रहिरहेको छ।
छैन, ऐनले कानुनी कुरा त
कानुनी कुरा प्रावधानमा मिल्दैन। अब व्यवस्थापन स्कुलका त प्रत्येक मिटिङहरूका माइनिटिङहरूमा त त्यही नै छन्।
विद्यालयमा म 39 सालबाट विद्यालयको जिम्मेवारी लिएर बसेँ। 54 सालसम्म मैले विद्यालयको वार्षिकोत्सव मनाउँदाखेरि सुकुम्बासी स्कुल तारामण्डल छाना भनेर भाषण गरेका लिखित डकुमेन्टहरू विद्यालयमा अहिले पनि छन्। 54 सालमा मालपोती वडा कार्यालय गाविसमै लिन पाउने आधार आइसकेपछि त्यहाँ धनी पूर्जाहरू निक्लिन सक्ने आधार देखियो। त्यतिखेर उत्तम चौलागाई चाहिँ हुनुहुन्थ्यो र त्यस पछाडि विद्यालयले एउटा सर्वदलीय बैठक बोलाएर कारबाहीलाई अगाडि बढायो। 5 बिघा 10 कट्ठाको धनी पूर्जा विद्यालयले प्राप्त गर्यो। तर विद्यालयले धनी पूर्जा प्राप्त गर्दाखेरि पनि 2024-25 सालमै बैगुन्धुरा बजार व्यवस्थापन समितिले अब मानिसहरूको बसोबास नगरी विद्यालय चलाउन सकिँदैन, बसोबास गर्नका लागि यो खाली खाल्सा जमिनहरूमा चाहिँ 50 रुपियाँ लिएर भिटौरीका रूपमा चाहिँ बिक्री गर्ने भनेर त्यो समितिले बिक्री गरेको र पट्टा पूर्जाहरू दिएका आधारहरू भेटिन्छन्। त्यस पछाडि प्रक्रिया अगाडि बढ्दै जाँदा विद्यालयको म प्र हुन्जेलीसम्म 11 बिघा 13 कट्ठा जमिन विद्यालयका नाउँमा दर्ता भयो। अब यी बसोबास गरेका मानिसहरूसँग एक प्रकारको सहमति लिएर त्यतिखेर कानुन मन्त्री के खरेल अरे अग्नि खरेल भएका बेलामा उहाँसँग हामी गयौँ। यो समस्या समाधान गरिदिनु पर्यो भनेर चाहिँ जाँदाखेरि पटक पटक सिडिओ कार्यालयसम्म जाँदाखेरि पनि शिक्षाले निर्णय गरिदिइसकेपछि सिडिओले नमानेको कारणले र सिडिओको त्यसै दिन सरुवा भएकोले गर्दाखेरि त्यो निर्णय अगाडि बढ्न सकेन। अब अनन्त रूपमा एकातिर हेर्दाखेरि विद्यालयले नै भिटौरीका रूपमा बाँडेर जग्गाको व्यवस्थापन गरेको देखिन्छ केही बसोबास गरेको ठाउँमा। विशेष गरेर यो समस्या भनेको 5 बिघा 10 कट्ठा मध्येको 2 बिघा 19 कट्ठा जमिनमा चाहिँ यो समस्या छ, घर बसोबासहरू छन् र एक खालको सहमति भएर त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई जग्गाको मूल्याङ्कन गरौँ। मूल्याङ्कनको आधारमा अब 25% कि 50% सम्म हामी रकम विद्यालयलाई तिर्छौँ, यो हाम्रा नाउँमा चाहिँ पास होस्, यहाँ घर बनाइए, बसोबास गरिए, यसको स्वामित्व लिन सकिएन भन्ने हिसाब किताबबाट एउटा समिति बनेर त्यो निर्णयलाई अगाडि बढाउँदाखेरि अब यो यहाँको मात्रै होइन देशव्यापी रूपको समस्या भनेर अग्नि खरेलले अब निर्णय गर्न सकिँदैन भन्ने कुरो भइसकेपछि मैले 71 सालमा यहाँबाट म रिटायर भएँ। रिटायर भइसकेपछि 73-74 सालतिर कहिले गाविसले केही व्यक्तिहरूलाई त्यो जमिनकै पट्टा पूर्जाहरू पनि दिएका पट्टा पूर्जाहरू भेटिए। अब यसले गर्दाखेरि यो एउटा अहिले देशमा चलेको जुन सुकुम्बासी समस्या भन्ने छ, यो सुकुम्बासी समस्याका रूपमा चाहिँ होइन। जमिन चाहिँ अब आधिकारिक रूपबाट विद्यालयकै देखिन्छ धनी पूर्जा भइसकेपछि, तर एकातिर विद्यालय व्यवस्थापन समितिले त्यो पट्टा पूर्जाका रूपमा वितरण गरेको छ, बाँडेको छ। त्यसले गर्दाखेरि न्यायको सिद्धान्त अन्तर्गत अब यसलाई चाहिँ जग्गा उहाँहरूलाई हस्तान्तरण गरिदिने, तर केही मूल्य चाहिँ विद्यालयले प्राप्त गर्ने भन्ने एउटा सहमति त्यो पनि
सरलाई बिचमा रोकेँ ल मैले।
भन्दैछु त 54 साल 55 सालमा, किनभने त्यतिखेरसम्म ऐलान्य भन्ने मात्रै चाहिँ हामीलाई सिकाइएको थियो।
विद्यालयले त्यतिखेरै फटाइ भयो नि।
म 39 सालमा हेडमास्टर हुँदाखेरि पनि
अहिले उहाँले दाबी गरेको जग्गा विद्यालयको नाममा छ, धनी पूजा सहित, धनी पूजा सहित छ।
ती सबै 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 तर उहाँहरूलाई छुट्टै पट्टा पूर्जाहरू दिएको छ।
गल्ती नै त्यहीँ भइगयो नि। पहिले एकजना त्यही विद्यालयको मान्छे आएर तपाईँलाई जग्गा बेचिदिनु भयो, बिचमा अर्को आउनुभयो, तपाईँलाई बेचेको जग्गाको धनी पूजा आफै ल्याउनु भयो है।
अब त्यो चाहिँ यहाँ अब अलिकति चाहिँ के भन्दै पट्टा पूर्जा पाएका मान्छेहरूले थोरै पैसा भेटाए, अर्कालाई बेचे, अर्कालाई बेचे। अब त्यो ऐलान्य जमिन भए पनि अथवा विद्यालयको नम्बरी जमिन देखिए, धनीपुर्जा देखिए पनि बेचबिखनको क्रम चाहिँ अलिकति चलो।
उमेर त चलिहाल्छ।
पछि गएर अब ठुल्ठुला घरहरू बने। वास्तवमा अब यो सुकुम्बासी समस्या र अतिक्रमणको समस्या चाहिँ होइन, न्यायको सिद्धान्त हिसाब किताबबाट यसलाई टुङ्गो लगाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
यसलाई म सरले थपेँ ल। विद्यालय अघि पनि भनेको कुरा हो, पट्टा 50 रुपियाँले पट्टाले बस्ती बसाउनु भनेर कागज स्कुलले बनाएर दिएको छ।
दिएको छ।
पटवारी लाल कुनबाट होइन, रामबहादुर पौडेलको हातबाट कागज गरेर दिइसकेको छ।
पटवारी बाट दिएको
त्यो
रामबहादुर पौडेल चाहिँ त्यतिखेरको सदस्य सचिव भएको कारणले गर्दाखेरि अब त्यो समितिले
सदस्य सचिव अध्यक्ष होइन, उहाँले दिएको जग्गामा अहिले पनि उहाँहरू बस्नु भएको छ।
बसेको।
त्यो विद्यालय, त्यो कागज भनेको उहाँको कागज होइन, त्यो विद्यालय सञ्चालकको कागज हो। आज उहाँहरूलाई अगाडिको कार्य समितिले, अगाडिको सञ्चालकले तपाईँहरूलाई 50 रुपियाँ दिएर यहाँ बस्ती बसाउँ, विद्यालय चलाउनुपर्छ, केटाकेटी चाहिन्छ भनेर तपाईँहरूलाई 50 रुपियाँमा विद्यालयले जग्गा बेच्यो भनौँ ल, बेच्यो।
बेच्यो बेच्यो।
तर त्यही विद्यालयको सञ्चालक आएर तपाईँ बसेको ठाउँ चाहिँ धनी पूजा आफैले लियो भनेपछि विद्यालयको खटाइ हो कि होइन? यो
खटाइ हो नि, खटाइ
विद्यालयको त खटाइ देखियो नि त। पहिले बेच्यो तपाईँलाई, विद्यालयले फेरि जग्गा आफैले धनी पूजा ल्यायो
चोर्याएन, खटाइ खटाइ हो नि त।
अब अलिकति त्यहाँनिर थप कुरो चाहिँ अब जस्तो विद्यालयका नाउँमा धनी पूर्जा आयो, धनी पूर्जा आइसकेपछि 71 सालमा म रिटायर भएर गइसकेपछि 73-74 सालमा त्यो दर्ता भएको विद्यालयको जमिन मध्येको 18-19 कट्ठा जमिन चाहिँ मैयानी भनेर पास गरियो।
होइन सर? यहाँ
कसरी गरियो भन्ने कुरो त्यो चाहिँ मलाई थाहा छैन।
गएको रहेछ पछाडि होइन।
अब 18 सालमा यो बजार लाग्यो। हाम्रै बाबुआमाहरूले के अरे चाहिँ कसैले चिया, कसैले दहीका हन्डी, कसैले चामल गरेर बजार लगाइयो। यो बजार लाग्यो 2018 सालमा। गएर फेरि स्कुल राख्नु पर्यो। अब 24-25 सालमा स्कुल रह्यो। त्यसपछि हजुरको गएर 21 सालमा चाहिँ उहाँले फिल्डबुकमा उतारिदिनु भयो। त्यतिखेरसम्म यो चाहिँ एक खालको चाहिँ ओइलानी नै थियो।
21 सालभन्दा अगाडि पनि यो अहिलेको बस्ती बसेकै थियो।
अनि 18 सालमा बजार लाग्यो त,
त्यो 18 सालदेखि बसेको हो नि।
18 सालदेखि बसेको
18 सालमा त बजारै लाग्यो हजुरको।
होइन। बजार लाग्ने कुरा र बस्ती बस्ने फरक हुन्छ नि त।
त त्यही बस्तीले, यही बस्तीले, यही
बजार त बस्ती नभएको ठाउँमा पनि लगाउन सकिन्छ नि त।
बस्तीले त्यो पनि
समग्र यही बस्तीले बजार लगायो।
यही बस्तीले लगाएको।
बस्ती बसिसकेको थियो,
अनि स्कुल पनि यही बस्तीलाई चाहियो।
बस्ती थियो, पातलो थियो होला।
पातलो थियो नि
बस्ती त थियो नि त,
त्यही तिरेर पैसा तिरेर अनि त्यो त्यही घर त्यही ठाउँमा बसिरहेको हामी अहिलेसम्म।
सबै।
लिने चाहिँ उहाँ नै हो,
अब कसैले त्यतिखेर हुँदै भएन, वास्तै भएन, हुँदै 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 समय
उहाँकै पालामा लिए।
एकजना सदस्य चाहिँ उहाँ नै हो।
ठेलिँदै आयो।
धनी पूर्जा ल्याएको त खोसेर लगे कता
मेरो धनी पूर्जा आएको थियो, धनी पूर्जा खोसेर लगेको त्यसो बेला।
त्यो त पछिको हो, त्यो पछि हो। त्यो चाहिँ
धन पूजा खोज्ने चाहिँ को
त्यो लावतीहरू आएको बेलामा चाहिँ स्कुलको देखेर रिटर्न खोसिएको हो।
स्कुलले? स्कुलले कि
प्रधान भन्छ त्यसलाई, प्रधान भन्छ।
कुमार बुढाथोकीको पालामा
मलाई चाहिँ मेरो धनी पूर्जा दिएको थियो,
त्यतिखेर स्कुलको फिल्डबुकमा देखियो नि त, त्यो भएर डरले पनि उहाँले रिटर्न ब्याग लानुभयो के छैन।
तिनीहरूलाई थाहा छैन यो होइन,
फाल्टु सोद्धा भइहाल्छ सर, फाल्टु भेटेको कुरा गर्दा भइहाल्छ, व्यक्तिगत
एका दुई निसा हामीभन्दा अग्रजले राख्नुभएको छ भिटौरी कर।
पट्टा पूर्जा दिएको थियो।
जस्तो बजार ब्लकले जसरी बजार लगाउनको लागि भिटौरी बाँडियो, त्यो एउटा दोडा चाहिँ हामीभन्दा अग्रजले राख्नुभएको छ।
उनीहरूलाई थाहा छैन क्या। तपाईँको 36 सालमा चाहिँ आएर जग्गा बेच्नु भएको हो क्या। बुझ्नुभयो के अरे
पछाडि काम गरिदिएन। जस्तै अहिले
जस्तै अहिले चाहिँ जस्तै बिच समयमा केही धनी पूर्जा आए तर हामीबाट होइन, अब
त्यो धनी पूर्जा हजुरको यस्तो कुमार बुढाथोकीको उसमा कति सालमा हो दाजुलाई थाहा छ एकछिन, त्यो 44 सालमा त्यो हजुरको के भने पहिला बाँडिन खोज्यो, तर स्कुलको फिल्डबुकमा देखिएको कारणले फेरि रिटर्न ब्याक भयो।
ठिकै छ त, प्राप्त हुन आँटेको कागजात फिर्ता गयो। तर अहिले चाहिँ हामीले चाहिँ एउटा आधारको रूपमा पुरानै भए पनि होइन, जे जस्तो अवस्थाको कागजात थियो त्यो अग्रजहरूसँग भए पनि हामी त के छ भने पुस्तान्तरण भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर
त्यही ठाउँमा हामी बसोबास गर्दै जाँदाखेरि त्यही कागजात हामीहरूले अहिले देखाउनु पर्ने अवस्थामा, काहीँ पेस गर्नुपर्ने अवस्थामा पेस गर्न सक्छौँ छ या छैन?
हजुर सक्छौँ।
ए,
अग्रजहरूसँग धेरै नभए एउटा दोडा होला।
आधारको रूपमा केही छ, सम्पूर्ण रूपमा नभए पनि।
त्यो भिटौरी बाँडेको, भिटौरी बाँडेको
सैन्दुल भट्टराईको छोरा नारायण भट्टराई अहिले हुनुहुन्छ, उहाँसँग एउटा त्यतिखेरको तत्कालीन बजार कमिटीले 50 रुपियाँ दिएर त्यो हामीलाई निस्सा दिएको त्यतिखेर पट्टा पूर्जा भनिँदो रहेछ।
पट्टा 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 पूर्जा
त्यो पट्टा पूर्जा हामीसँग एउटा 133 नम्बर र 134 नम्बर, त्यो एकबाट
भनिँदो रहेछ।
बोल्नै भएपछि म
सुरु नभई त एकैचोटि 133 त्यो 34 आएन होला, त्यो चाहिँ हामीसँग छ।
त्यही त
भिडियोहरू तिरेको
त्यो उपलब्ध गराउन सकियो।
स्थान दाबी अब बसोबासको त अहिलेकै मान्छेहरूको 3 पुस्ता अघिदेखि हो भन्ने कुरा त प्रमाणित नै छ होइन,
त्यो रसिद मसँग पनि छ के गरेर मैले पनि राखी छोडिदिएको
हजुर
किनकि यहाँको बसोबासले, यहाँको बस्तीको, यहाँका मानिसहरूले नै भन्छन्।
माउले
तर त्यो भनेर मात्रै भएन, कागजातको रूपमा चाहिँ हामी हाम्रो स्थान दाबी भनेर कागजातको रूपमा आवश्यक पर्ने कागजात जे जस्तो अवस्थाको छ त्यो हामी देखाउन सक्छौँ।
सबै मैले सबैलाई बाँडिदिएको।
जस्तै कसैले अब मानौँ अहिलेको त्रास छ, एउटा सन्तास छ, जग्गा खाली गर्न कोही आउँदैछ भने तपाईँहरूको हो भने के आधार छ त भन्दा जे जस्तो अवस्थाको आधार छ त्यो हामी देखाउन सक्छौँ, तयारी हुनुपर्छ।
त्यो उपलब्ध गराउन सकिन्छ।
अनि पटक पटक विद्यालयले निज बसोबासीहरूलाई नै जग्गा दिने एउटा निश्चित रकम लिएर भनेर पनि निर्णयहरू गरेका ती डकुमेन्टहरू हामीसँग छन्।
अहिलेभन्दा 1-1.5 घन्टा अगाडि बैगुन्धरामा त्यहाँ जग्गा विवाद के समस्या साथीभाइहरू भेला भएका छन् अरे, जाउँ भन्नुभयो युवराज रेग्मीज्यूले होइन, म पत्रकार पनि हुनुहुन्छ। अनि म पनि त सँगसँगै आएँ। अब हामीले देशभरि अहिले यो जग्गा घर भत्काउने सुकुम्बासी के हल्ला भइरहँदा हिजो कालान्तरमा स्कुलको जग्गासँग सम्बन्धित क्षेत्र, यो बजार क्षेत्र स्कुल आसपासको क्षेत्र भएको हुनाले यहाँको बसोबास गर्नुहुनेहरू अलिक डराएर पो यो खालको वातावरण भएको हो कि जस्तो लाग्यो मलाई होइन। अब यसमा हिजोको अवस्था के थियो होइन, हिजो त्यतिखेरको यो विद्यालय सञ्चालनका लागि यहाँ बस्ती बसाउनेदेखि लिएर जसरी पनि मान्छे राख्नुपर्ने अवस्थाबाट यो बजार यहाँसम्म आइपुग्यो। त्यो स्कुल बनाउँदै गर्दा, यो बजार बसाउँदै गर्दादेखि सबै कुराको कारोबार गर्नुहुने हाम्रो अग्रज अभिभावक यहीँ हुनुहुन्छ होइन। अब के हुन्छ भन्ने कुरा राज्यको कुरा हो, आम पब्लिकको कुरा चाहिँ यो मिडिया मार्फत जनताको चाहना यो छ, प्रमाणहरू यो हुन्, आज त यसरी यहाँ बस्ती बसेको भन्ने कुराहरू सार्वजनिक गरिदिने कुरा मिडियाले गरिदिन्छ। र वास्तवमा हामी सबैले बुझ्ने, यहाँ जति भेला भएका छौँ यो हिजो विवाद थिएन, सोधीखोजी गरिएन होला होइन। अब विवाद आउनु थालेपछि सोधीखोजी गर्नु जरुरी हुन्छ। बुवा रहेकै बेला बुवाकै मुखमाबाट यो अवस्थाको के थियो र कसरी यहाँ मान्छे बस्ती बस्यो, कसरी यहाँसम्म आइयो भन्ने कुरा अगाडिका कुराहरू बुवाले जानकारी गराइदिनु होइन। कि अरू कुरा तपाईँहरूको अहिले सोध्नुपर्ने कुरा के छ भने कसैले एकजनाले भन्दैन, अब सबैले बोलेर त भएन होइन। एकजनाले प्रतिनिधित्व गरेर अहिले तपाईँहरूले यहाँ गर्न खोजेको कुरा के हो त?
हुनुहुन्छ होइन। अब हामीले त सुनेको कुरो मात्रै हो, बुवाको त हातले यो बस्ती बसाएको छ। अब कसरी चाहिँ यो बस्ती बसाइयो, अनि यो त्यतिखेर बजार कमिटीको अध्यक्ष स्वयं बुवा यहीँ हुनुहुन्छ, कसरी गर्यो के गर्यो, जोगाड जङ्गलदेखि आएर हामी सबैका बाहरू यहाँ बस्नुभएको छ। त्यो हिजोको बैगुनधुरालाई आजको बैगुनधुरामा परिणत गर्नका लागि उहाँहरूकै योगदान छ। बुवा हुनुहुन्छ, बुवाले नै भएका सत्य तथ्य कुरा बुवाले दिनुहुन्छ।
25 सालमा व्यवहारिक जग्गा हातले गरेको त्यतिखेर अब त्यतिखेरको व्यवस्थापन बजार समिति त्यसले नै सबैको आयो उपजार एरिया मुस्लिम त्यही हो।
कार्यक्रम सकियो।
कहाँ पैसा पाए कार्यक्रम हुन्छ र सिद्धियो भने हाम्रो एउटा कार्यक्रम छ, बस न, कहाँ हिँडेको तिमी?
म उता तल पुगेर आइहाल्छु।
आउनु तिमी।
होइन, यहाँ सासुमा बसेको थाहा छ नि त।
सबै निरीक्षण गरेर लानुहुन्छ नि।
यो सबै त।
छेउमा बस्नु।